प्र्याक्टिकल्ली भनौँ भने हामी मतलब यो स्टेडियम पैसाको दुःखले नबनिएको होइन, जमिनको दुःखले नबनिएको। अब तल गर्दा गर्दा तल जुन एउटा स्टेजमा पुगिसकेको थियो, त्यहाँ मान्छेको त्यो जमिनमाथि पनि त्यहाँ भएन भन्नेहरूको एउटा मान्छेको आउनु थाल्यो फिडब्याकहरू पुरा। त्यो ठाउँ सुटेबल भएन, त्यो ठिक भएन भन्ने भाइब पुरा भयो त्यहाँनिर चानबारीको ग्राउन्डमा। विगत एसडिओले नै सायद मोटामोटी रेडी गरिसकेको थियो ल्यान्ड। अनि म पनि अब त्यहाँ काम सुरु गर्यो भन्नु भनेर रेडी भइसकेको थिएँ। हाम्रो डिपार्टमेन्टबाट फन्ड अलटमेन्ट गरेर रेडी, भाइ पनि उसले नै हेरेको। तर त्यहाँनिर के भाइब आयो भने त्यहाँ त्यो ठिक सुटेबल छैन, तल भयो, टाढो भयो, उसले भने त्यहाँ बोटलनेक भयो भन्ने मान्छेकोमा फेरि त्यो भाइब भयो क्या बनिने बेलामा। त्यहाँबाट होइन नि त एकपल्ट फेरि अर्को ल्यान्ड उयो गरौँ न त भन्ने भएर मलाई त्यो जुन हाम्रो उहिलेदेखि सोचेको ल्यान्ड चाहिँ गाह्रै छ हेर्नुहोस्। त्यो 50 वर्ष नभएको ल्यान्ड अहिले हुन्छ भन्नेपट्टि लाग्यो भने सायद फेरि अर्को 50 वर्ष लाग्छ हामीलाई। त्यो ल्यान्ड पाउनु सजिलो छैन, किन अघि म त्यो पास आउँदाखेरि मलाई पनि त्यहाँ भएको पनि हुन्थ्यो भन्ने मेरो माइन्डमा पसेको थियो, किन उहिलेदेखि त्यो पसेको छ नि त, त्यहाँनिर चाहिँ स्टेडियम हुनुपर्छ भनेर सबैको मतलब बसेको ल्यान्ड हो त्यो। त त्यति बेलादेखि नभएको काम अहिले कसरी हुन्छ, हुँदै हुँदैन। त्यही कारण मैले यो मन्टिभिटको मालिकसँग कुरा गरिसकेको छु र अब त्यो उनीहरू मैले 3 एकड कति चाहिन्छ, 3 एकड चाहिन्छ भन्दै थियो जमिन हामीलाई अप्रोक्स। र 3 एकडको अब उनीहरूले सर्वे गरिदिन्छ। अनि अघि म त्यो 3 एकड पहिला ल्यान्ड रेडी भएर ओके भयो भने चाहिँ काम त सुरु, पहिला त हामीले एकैचोटि चाहिएन, पहिला ग्राउन्ड बनिँदै गरिन्छ, त्यहाँदेखि it will take time बनिनु, तर पहिला ल्यान्ड फाइनलाइज हुन्छ। अनि ल्यान्डको लागि म लागिरहेको छु, सायद अब छिटै फाइनलाइज हुन्छ होला। उनीहरूले ल्यान्डको म्यापिङ गरेर देऊ भनेर भन्दैछ। त्यही कारण ल्यान्ड रिफर्म डिपार्टमेन्ट बेला पठाएर र ल्यान्डको मतलब उनीहरू पोजिटिभ नोटमै छ। त यो मतलब नहुने होइन, अब it's possible, यो पोसिबल चिजै हो। तपाईँहरूले भने जस्तो अब यति बेला बनेन भने अनि साह्रै छ अब आउने दिनमा। त्यही कारण अहिले घरि चाहिँ फर्स्ट फेज चाहिँ हेर्नुहोस्, यो मतलब गार्डनको मालिक चाहिँ पोजिटिभ छ। पोजिटिभ भइसकेपछि अब हामी उनीहरूकोसँग ल्यान्ड रिफर्म पठाएर, डिपार्टमेन्टलाई पठाएर हामीले खासमा तलको त हाम्रो त मोटामोटी सर्वे भएर उयो डिपिआर पनि बनिसकेको थियो है। तल ग्राउन्ड हुनु काम सुरु गर्नु भनेर भन्दाखेरि फेरि यो भाइब एकदम बेसी स्ट्रङ आयो नि त। मतलब भनौँ न तपाईँहरूलाई पनि तल यहाँ बस्नेलाई पनि इच्छा छैन मनभित्रबाट भनौँ भने। ठिकै छ बन्ने भन्ने भन्ने छ, तर त्यो बनिँदा पनि त्यो मन खुसी चाहिँ छैन तपाईँहरूको पनि, फ्याक्ट भन्नु हो भने चाहिँ अब त्यो चाहिँ। त्यही कारण अब यो पोजिटिभ आयो, यो मलाई नोट पायो भने एकपल्ट सर्वे गर्नुभयो भने हामीले कमसेकम एक्सकाभेसन गर्नु पायो भने अब हामीले सुरु गऱ्यो भने काम बनिन्छ। त्यही कारण अहिले गएर चाहिँ मैले हेर्नु माथि चाहिँ मैले हेर्नु, माथि चाहिँ मलाई यी सबले ट्राई गरेको नि त त्यो। योपालिको अस्ति एसडिओले पनि ट्राई गरेको हो, तिमीहरूको सायद तिमीले पनि गएर भेटेर गरेको। माथि पोसिबिलिटी नै छैन। स्प्रिङ साइड गार्डन के भने सानो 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 सबैको अब जति बाटो भने स्प्रिङ साइड, हल माग स्प्रिङ साइड, कुनै के गर स्प्रिङ साइड भन्दाखेरि तिनीहरूको उयो भइसक्यो, त्यो गार्डन सेचुरेटेड हुन थाल्यो नि। अनि त्यो त ठुलो चाहिन्छ झन्। अनि ठुलो चाहिँदाखेरि चाहिँ त्यो जमिन पोसिबिलिटी छैन त्यहाँनिर हेर्नुहोस्। त्यो चाहिँ उनीहरूले। तर यो मन्टिभिट चाहिँ पोसिबिलिटी छ, किन हामीले कुनै कुरा फर्स्ट टाइममा मन्टिभिट गार्डन हामीलाई कहिले पनि मागेको थिएनौँ अब। तर अब त्यहाँ हामीले त्यो ग्राउन्डको लागि मालिक ओके भयो भने अब त्यहाँ कमसेकम अलिकति गार्डनहरूसँग पनि हामी बात मार्नुपर्छ। त्यहाँनिर त्यो गाउँलेहरूसँग बात मार्नु, गाउँलेहरू त पोजिटिभै हुन्छ, आफ्नो गाउँमा ग्राउन्ड आउँदाखेरि किन होस् भन्दैन। तर पनि अब त्यहाँ चाहिँ टी गार्डनको वर्करहरूको एउटा इस्यु हुन्छ, अब तिनीहरूको टी प्लान्टेसन जान्छ। त्यो टी प्लान्टेसन जायो भने तपाईँहरूलाई थाहा छ, मोबाइल लिएर कुद्नेहरू अन्य थपले चियापत्ती बेच्यो भने पुरा हुन्छ धेरै प्रब्लम, मतलब it's not easy क्या। अब त्यसै यो 50 वर्ष लागेको होइन नि यो चिजलाई, सबले चाहेकै चिज हो नि त। तर अब योपालि चाहिँ अब हामी यहाँ तपाईँहरू पनि लागिराख्नु भएको छ, तपाईँहरूले पनि अब समय निकालेर यो होस् भनेर यो चिज लागिराख्नु भएको छ। तर अब योपालि चाहिँ हुनुपर्छ। अब योपालि छिरिङले भन्नु, योपालि पनि हामीले गर्नु सकेन भने यो अर्को हाम्रो टिमले आएर फेरि 50, 100 वर्ष लाग्यो भन्छ। त्यो बनिन्छ, टिम त रहन्छ होला, कुनै न कुनै हामी भएन अर्को टिम त रहन्छ होला, तर 100 वर्ष लाग्यो भन्छ। त्यही कारण योपालि चाहिँ जसरी भए पनि गरौँ। अनि म त्यो तपाईँहरूलाई 2-3 दिनमै फिडब्याक दिन्छु कि म त्यो मालिकले ओके बनाएर त्यहाँदेखि तपाईँहरूको एकजना टिम ल्यान्ड रिफर्म डिपार्टमेन्ट, हाम्रो डिपार्टमेन्ट गएर ल्यान्डको ड्रइङ गरेर ओके भएपछि त्यहाँबाट हामी काम सुरु गरौँ न।